नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफू प्रधानमन्त्री हुँदा एमसीसी चाहियो भनेर अमेरिकालाई पत्र नलेखेको दाबी गरेका छन्। शुक्रबार नेकपा एकीकृत समाजवादी सम्बद्ध जनसङ्गठनद्वारा आयोजित एमसीसी विरुद्ध खबरदारी सभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले अहिले प्रतिगामी शक्तिहरूले एमसीसी चाहियो भनेर झलनाथ खनालले भनेको आरोप लगाइरहेको भन्दै यो सरासर झुट भएको बताएका हुन्। नेता खनालले अहिले देशमा अर्कोले गल्ती गर्यो म पनि गल्ती गर्छु भन्ने ढङ्गले राष्ट्रघाती कदमहरू चालिएको आरोप लगाए।
एमसीसी जुन सम्झौता हाम्रो देशको त्यति बेलाको सरकारले गर्यो, त्यो एमसीसी सम्झौता त यो चाहिँ झलनाथ खनालको प्रधानमन्त्रीत्व कालमा पो सुरुवात भएको हो, उसले पो चिठी लेखेर यो कामको थालनी गरेको हो भन्ने केही मूर्खहरू अथवा केही पूर्वाग्रहीहरू यसरी प्रचार प्रसार गरिरहेका छन्। यो 100% मात्रै होइन, 1,00,000% झुट कुरा हो। म प्रधानमन्त्री भएको बेलामा त्यस्ता न कुनै मैले प्रधानमन्त्रीको कार्यालयबाट त्यस्तो कुनै न चिठी लेखेको छु, न कुनै अनुरोध गरेको छु। भेटघाटको कुरा गर्ने हो भने धेरै देशका नेताहरूसँग, डिप्लोमेटहरूसँग मैले पनि भेटघाट गरेँ, अमेरिकीहरूसँग पनि भेटघाट गरेँ।
नेता खनालले छिमेकी राष्ट्रलाई रुष्ट बनाएर टाढाको मुलुकलाई रिझाउन खोजे त्योभन्दा ठूलो दुर्भाग्य नेपालका लागि अरू कुनै नहुने दाबी गरे। छिमेकी देश चीन र भारतका विरुद्ध नेपालमा कुनै पनि गतिविधि भए नेपालको अस्तित्वमाथि खतरा पैदा हुने भन्दै चिन्ता व्यक्त गरे।
हामीले विभिन्न देशहरूमा घटिरहेका घटनाहरूबाट पनि हामीले शिक्षा लिन सक्नुपर्छ। आज हाम्रो देशले जुन प्रकारको यो एमसीसीको बारेमा छलफल गरिरहेको छ, हामीले हाम्रा दुईटा देशहरू हाम्रा छिमेकमा छरेका छन्। एकातिर 1 अरब 40 करोड भएको चीन, अर्कोतर्फ 1 अरब 30 करोड भएको भारत, यो दुईटा देशका बिचमा हामीहरू छौँ। यी दुईटा देशहरूसँगको सम्बन्धलाई हामीले सुमधुर बनाउन सकेनौँ र ती दुईटा देशका विरुद्ध हुने गरिकन कुनै पनि क्रियाकलाप हामीले हाम्रो देशमा देखाउन थाल्यौँ भने हाम्रो देशको अस्तित्वमाथि खतरा आइलाग्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
सम्मानित नेता खनालले अमेरिकाको दादागिरीको युग सकिएको भन्दै बिना संशोधनको एमसीसी नेपाललाई नचाहिने बताए।